राधेश्याम। हजुरहरू सम्पूर्णलाई ज्योतिष परामर्श एवं अध्यात्म चिन्तनमा स्वागत छ। आज पनि म उपस्थित भइसकेको छु। तपाई हामीहरूले योभन्दा पहिलो बसाइमा दशम भाव अर्थात् नवम भावसम्म विचार गरेका थियौं भने आज दशम भाव, एकादश भाव र द्वादश भावबाट के के सम्बन्धी विचार गरिन्छ भन्ने विषयमा चर्चा गर्नेछौं। आउनुहोस् आजको विषयतर्फ लागौं। दशम भावबाट, जन्मकुण्डलीमा दशम भावबाट के के सम्बन्धी विचार गर्न सकिन्छ त? पहिले हामी श्लोकको माध्यमद्वारा जानौं। राज्यं चाकाशवृत्तिं च मानं चैव पितुस्तथा प्रवासस्य ऋणस्यापि व्योमस्थानान् निरीक्षयेत्। अर्थात् सर्वप्रथम श्लोकको अर्थबाट बुझौं। राज्यम चाकाशवृत्तिं च, राज्यम राज्य सम्बन्धी सम्पूर्ण चीजको विचार गर्न सकिन्छ। आकाश वृत्तिलाई विचार गर्न सकिन्छ। त्यसरी नै मानंस एव पितुस्तथा, मानंस एव मान सम्मानलाई पनि विचार गर्न सकिन्छ। अब मान सम्मान विचार गरेपछि अपमान पनि त विचार हुने भयो। त्यसरी नै विशेष गरेर पितुस तथा, यो त पिताको स्थान हो नि त, पिताको विचार गरिन्छ। सन्तानहरूको अर्थात् छोराको पितासँग टिक्छ टिक्दैन, कस्तो हुन्छ सम्बन्ध, राम्रो हुन्छ कि हुँदैन, कसै कसैले त सोध्नुहुन्छ नि छोराले पाल्छ कि पाल्दैन भनेर, सबै कुरो यहीँबाट विचार गर्ने हो। दशम, दशमेश, दशम कारकको स्थिति अवश्य पनि हेर्नुपर्छ। यो स्थानलाई विचार गर्दाखेरि कस्तो स्थितिमा छ, काहीँ गएर नीच त भएको छैन, काहीँ अस्तगत त भएको छैन, काहीँ शत्रु गृहस्थ भएर 6, 8, 12 भावमा त गएको छैन। यी सबै कुरालाई विचार गर्नुपर्ने हुन्छ। यदि केन्द्रस्थ भएर बसेको छ, यदि स्वगृही भएर बसेको छ, उच्चको भएर बसेको छ, राम्रो स्थितिमा छ, पाप दृष्ट छैन, शुभ दृष्ट भएर बसेको छ, यदि त्यस्तो अवस्थामा छ, राम्रो स्थितिमा छ भने पितासँग राम्रो हुन्छ, पिताको स्थिति पनि राम्रो हुन्छ। त्यो स्थानको भाव, भावेश र भावकारकको स्थिति राम्रो छ भने राम्रो बताउनु पर्ने हुन्छ, नराम्रो छ भने त्यही अनुसार व्याख्या गर्नुपर्ने हुन्छ। र प्रवासस्य, प्रवास भन्नाले विदेशवास, यहाँबाट विदेश जान भन्दाखेरि पनि विदेशवासलाई विशेष गरेर विचार गर्न सकिन्छ। द्वादशबाट विदेशलाई विचार गर्नुपर्ने विशेष हो, तर पनि यस स्थानबाट पनि प्रवासस्य भनेर यहाँ भनिएकाले गर्दाखेरि प्रवासस्य विदेशमा गएर बस्नेलाई पनि विचार गर्नुपर्ने हुन्छ। र ऋणस्यापि, ऋणको पनि विचार गरिन्छ यहाँबाट। व्योमस्थानान निरीक्षयेत, व्योमस्थान भनेर आकाश स्थान भनिन्छ। व्योम भनेको त आकाश हो, यसलाई कुण्डलीको आकाश स्थान भनिन्छ, अर्थात् दशम स्थानबाट यसरी विचार गर्न सकिन्छ। योभन्दा अन्य चिज पनि मैले यहाँ अर्थको रूपमा अन्य अन्य पुस्तकबाट समावेश गराएको छु, एकचोटि सर र पढौँ। राज्य भयो, आकाशको वृत्ति भयो, मान, पिता, विदेशवास भयो, त्यसरी नै ऋण भयो, वाणिज्य, राज्यबाट मान सम्मान तथा अपमान है, कुस्ती आदिमा दक्षता, नोकरी भयो। यो नोकरीको विशेष गरेर यहाँबाट विचार गरिन्छ है। कुनै पनि प्रकारको नोकरी होस्, जस्तै सरकारी जागिर मलाई मिल्छ कि मिल्दैन, स्थायी जागिर हुन्छ कस्तो हुन्छ, अर्थात् काहीँ केही म गर्न सक्छु सक्दिनँ भनेर जति पनि कुराहरू आउँछन् ती सबै स्थानबाट विचार गर्ने हो। यहाँको यदि भाव, भावेश, भावकारकको स्थिति राम्रो छ भने त्यही अनुसारको नोकरीहरू प्राप्त हुन्छ। ग्रहको तत्त्वलाई पनि हेर्नुपर्ने हुन्छ, यहाँ सूर्य कस्तो तत्त्वको हो है, त्यसरी नै अब चन्द्रमाको, ती तत्त्वहरू सम्पूर्ण चिजलाई मिलाएर मात्रै हामीले यहाँ विचार गर्नुपर्ने हुन्छ। दशम स्थानको नोकरीहरूको विचार गर्दाखेरि पनि यति वर्षको बीचमा लाग्छ, यो ग्रहको दशा अन्तर्दशा आउँदाखेरि हुन्छ भनेर यी सबै कुरालाई विचार गर्नुपर्ने हुन्छ। त्यसरी नै पेट सम्बन्धी विचार गर्ने, अर्थात् पेट सम्बन्धी राम्रो नराम्रो है, र अन्य अन्य पनि विविध प्रकारका कुराहरूलाई पनि विचार गर्न सकिन्छ, जो अन्य अन्य पुस्तकहरूमा पनि समावेश गराइएको छ। यहाँ त विशेष मूल रूपमा मात्रै मैले समावेश गराएको हुँ। आउनुहोस् अब एकादश भावतर्फ लागौं। एकादश भावबाट के के सम्बन्धी विचार गर्न सकिन्छ त? आउनुहोस् सर्वप्रथम श्लोकको माध्यमद्वारा विचार गरौँ। नाना वस्तु भवस्यापि पुत्र जायादिकस्य च आयं वृद्धिं पशूनां च भवस्थानान् निरीक्षये। अर्थात् नाना वस्तु भवस्य अपि, विविध प्रकारका वस्तुको, जस्तै तपाई हामीहरूलाई आय हुन्छ नि, आय जेबाट पनि हुन सक्छ, जे सम्बन्धीबाट पनि आय सम्बन्धी आफूलाई लाभ हुने चिज सम्बन्धी विचार एकादश भावबाट गर्न सकिन्छ। र अर्को कुरो हो पुत्र जाया दिकस्य छ। यसमा बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि पुत्रस्य जाया इति पुत्र जाया भन्नाले एकादश स्थानबाट ज्येष्ठ पुत्रलाई हेर्न सकिन्छ अनि ज्येष्ठ दाजुलाई हेर्न सकिन्छ। त्यसरी नै पुत्र जाया, पुत्रस्य जाया भन्नाले पुत्र कि पत्नी भन्दा ज्येष्ठ पुत्र वधुलाई पनि विचार गर्न सकिने रहेछ। र अर्को कुरो यहाँ के छ भने पुत्रलाई अलग गरिदिउँ, पुत्र विचार भइगयो। अब जायाबाट के विचार गर्न सकिन्छ जस्तो लाग्छ मलाई भने यहाँबाट सौता पनि विचार गर्न सकिन्छ कि भन्ने मेरो विचार हो। किन भन्दाखेरि यहाँ मैले पुत्र वधु या स्त्री भनेर लेखेको छु, जसमा पुत्र जाया, जाया अर्थले स्त्री भनेर बृहद पाराशर होराशास्त्रमा पनि हिन्दी व्याख्याकारले व्याख्यामा लेखिदिनु भएको छ, स्त्री भन्नु भएको छ, उहाँले खुलाउनु भएको छैन। त्यसले गर्दाखेरि यहाँ सौता हो कि भन्ने लागिरहेछ। अब हजुरहरू जसले हेर्नुहुन्छ हजुरहरूलाई यदि यो विषयमा केही भए कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। आदि शब्द छ नि त यहाँ, यसले पनि केही बुझाउन सक्छ। पुत्र जाया आदि शब्द यहाँ प्रयोग गरिदिएको छ, त्यसैले गर्दाखेरि यहाँ पुत्रलाई अलग, ज्येष्ठ पुत्र भू जाया भन्नाले पुत्रस्य जाया, पुत्र जाया भन्नाले ज्येष्ठ पुत्र वधुलाई पनि लियो र जाया भन्नाले केलाई पनि लियो त भन्दाखेरि सौता भन्ने कुरो लियो कि भन्ने पनि छ यहाँनिर, त्यसलाई लिन पनि सकिन्छ। र आयम, जस्तो जस्तो प्रकारको आय हुन्छ, आय सम्बन्धी कुरा। र वृद्धिम पशु नाम छ, पशु नाम वृद्धिम छ, पशुहरूको वृद्धि भनेको पशु चौपाया आदिहरू हुन्छ हुँदैन, कस्तो के हुन्छ भन्ने कुरालाई पनि यहाँबाट विचार गर्न सकिन्छ। भवस्थानान निरीक्षय, त भवस्थान भनेको एकादश स्थानबाट चाहिँ यसरी विचार गर्न सकिन्छ। जस्तै यहाँनिर अर्थको माध्यमद्वारा पनि जानौँ। आय भन्नाले आफूलाई जस्तो जुन जुन प्रकारको आय हुन्छ त्यो सम्पूर्ण चिजलाई विचार गर्न सकियो। त्यसरी नै ज्येष्ठ पुत्र या दाजु, पुत्रवधु या स्त्री भन्नाले सौता भन्ने कुरो यहाँनिर विचार गर्नुपर्ने हुन्छ। पशु चौपाया, त्यसरी नै राम्रो नराम्रो प्रकारको आशा, पराधीनता, धन उपार्जनमा दक्षता, पैतृक धन, किन भन्दाखेरि दशमको द्वितीय परो, जङ्घा, आमाको आयु, मातृस्थानको आयुको पनि विचार गर्नुपर्ने हुन्छ। कान, चित्रकलामा निपुणता, त्यसरी नै अन्य अन्य चिजको पनि यहाँबाट विचार गर्न सकिन्छ। आउनुहोस् अब द्वादश भावतर्फ लागौँ। द्वादश भावबाट के के सम्बन्धी विचार गर्न सकिन्छ त? आउनुहोस् सर्वप्रथम श्लोकको माध्यमद्वारा विचार गरौँ। व्ययंस वैरिवृत्तान्तं रिस्फमन्त्यादिकं तथा व्ययाच्चैव हि ज्ञातव्य मिति सर्वत्र धीमता। अर्थात् व्ययंस, व्यय भन्नाले पैसा खर्च हुनुलाई मात्रै व्यय भनेर घटाउन मिल्दैन। यहाँ शारीरिक व्यय भयो, मानसिक व्यय भयो, कुनै पनि प्रकारको व्यय आफूबाट त्यो टाढा भएर जानु, त्यसलाई के भनिन्छ भने व्यय भनिन्छ। जस्तै उदाहरणको लागि केही घटाउँ, लग्न लग्नेश लग्न कारक, लग्नको अर्थात् लग्न लग्नेश द्वादशमा गएर स्थित भइदिएको छ, द्वादशमा गएर शत्रुग्रसित भएर बसेको छ, शत्रुयुक्त भएर बसेको छ, या निचै भएर बसेको छ, या अस्थ भएर बसेको छ, जस्तो अवस्थामा जाइदियोस् त्यो अवस्थामा शरीरको व्यय हुन्छ, अर्थात् शरीरमा भने जस्तो सुख प्राप्त गर्न सकिँदैन। हो, यसरी शारीरिक व्ययलाई पनि घटाउनु पर्ने हुन्छ। अब वैरी वृत्तान्तम, वैरी शत्रुको चाहिँ वृत्तान्तलाई अर्थात् शत्रुको भेदलाई पनि त्यहीँबाट विचार गरिन्छ। शत्रु सम्बन्धी विचार षष्ठबाट त गरिन्छ गरिन्छ, तर षष्ठको सप्तमबाट भनौँ न, त्यसबाट पनि विचार गर्नुपर्ने हुन्छ। रिष्फ मन्त्यादिकम तथा, रिष्फ भनेको द्वादशलाई भनिन्छ, अन्त्यादिकम तथा, अन्त्यादिकम भनेको मृत्युको विचार पनि गरिन्छ यसबाट, किनभने अष्टमम ह्यायुष स्थानम अष्टमात् अष्टमम चयत भनेर जुन एउटा श्लोक छ, यो श्लोकमा व्याख्या गरे अनुसारले द्वितीय र सप्तमलाई मारकेश मानिएको छ। विशेष गरेर द्वितीय र सप्तमबाट मृत्युको विचार गरिन्छ, तर अन्यत्र स्थानबाट जस्तै षष्ठबाट भयो, अष्टबाट भयो, द्वादशबाट भयो, यिनीहरूबाट पनि मृत्युको विचार गरिन्छ। यिनीहरूको भाव भावेश भावकारक कहाँ कस्तो स्थितिमा छन् त, तिनीहरूको दशा अन्तर्दशा आउँदाखेरि पनि शारीरिक व्यय अर्थात् अन्य चिजको पनि व्यय गराउन सक्छ, अर्थात् मृत्यु पनि गराउन सक्छ, तिनीहरूको पनि विचार गर्नुपर्ने हुन्छ। र व्ययाच्चैव ज्ञातव्य मिति सर्वत्र धीमता, धीमता विद्वानद्वारा चाहिँ यसरी द्वादश भावबाट जान्नुपर्ने हुन्छ। व्ययाच्च एव भनेको सम्पूर्ण चिजको व्यय आदिहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ अर्थमा समावेश गराएको छु, कुनै पनि प्रकारको व्यय भनेको शारीरिक या अन्य मानसिक भयो, कुनै पनि प्रकारको धन सम्पत्ति भयो है, पशु चौपायाहरूको व्यय जेको पनि होस् व्यय सम्बन्धी विचार भयो, शत्रुको भेद, मुद्दा मामला, झुटो लान्छना, कसैले झुटो लान्छना आदिहरू लगाइदिन सक्छ, मुद्दा मामलाहरू पनि हुन सक्छ। त्यसरी नै विदेश सम्बन्धी सम्पूर्ण विचार, विदेश गएर सुख हुन्छ कि कस्तो हुन्छ, विदेशवास कस्तो हुन्छ, विदेश गएर कमाउन सकिन्छ सकिँदैन भनेर धेरैजनाले सोध्नुहुन्छ नि, हो त्यो सम्बन्धी विचार पनि द्वादशबाटै गरिन्छ। कतै विदेश गएर जेल आदिहरू त हुँदैन, कसैले झुटो लान्छना लगाइदिएर जेल नेल आदिहरू त हुँदैन, त्यस्ता त्यस्ता पनि विचार गरिन्छ। र अर्को एउटा कुरो के पनि विचार गरिन्छ भने विदेश गएर त्यो नानी फर्किन्छ कि फर्किँदैन, अर्थात् कसै कसैले धेरैजनाले सोध्नुहुन्छ, कसै कसैको त 8-10 वर्ष भएको हुन्छ फर्केको छैन के हुन्छ भनेर, हो तिनीहरूको विचार पनि त्यहाँ बसेको राशि, विशेष गरेर राशि चर्थे दुई स्वभावलाई पनि विचार गर्दै गर्दै भाव भावेश भावकारक त्यहाँ बसेका ग्रहहरूलाई विचार अवश्य गर्नुपर्ने हुन्छ। र बायाँ आँखा सम्बन्धी विचार गर्नुपर्ने हुन्छ। कसैको दायाँ आँखा बिग्रिएको हुँदैन, दायाँ आँखा राम्रो देखिने हुन्छ, तर बायाँ आँखामा चाहिँ मोतीबिन्दु भएको हुन्छ, अर्थात् केही भएर रोगग्रसित भएको हुन्छ, हो त्यस्तो कुराहरूको पनि विचार गर्नुपर्ने हुन्छ। र त्यस्तै प्रकारले दुईवटै खुट्टाको पैतालालाई विचार गरिन्छ विशेष गरेर यस स्थानबाट। र शत्रुको भय भयो, खर्च सम्बन्धी सम्पूर्ण विचार पहिले मैले भनिसकि नै हालेँ। र काका भयो, आफ्ना काका पितृव्यलाई विचार गरिन्छ यहाँबाट। अनि झगडा भयो, मृत्यु भयो मैले भनिसकेँ, आदि आदि सम्बन्धी अन्य अन्य कुराको पनि विचार गर्न सकिन्छ तपाईँ हामीहरूले द्वादश भावबाट। यसरी नै प्रथम भावबाट तपाईँ हामीहरूले विविध प्रकारका कुराहरूलाई विचार गर्दै गर्दै आयौँ, द्वादश भावसम्म धेरै कुराहरूलाई विचार गर्यौँ। मलाई लाग्छ हजुरहरूले यो चिजलाई अवश्य पनि लाभ उठाउनु भयो होला। यहाँ मैले समावेश गराएका जति पनि श्लोकहरू छन्, यी श्लोकहरू मैले बृहत पाराशर होरा शास्त्रबाट समावेश गराएको हुँ र त्योभन्दा अन्य अन्य चिजहरूलाई चाहिँ मैले अन्यत्र एउटा दुईटा पुस्तकको सहारा लिएर ती पुस्तकहरूबाट समावेश गराएको हुँ। यदि हजुरहरूलाई यस द्वादश भाव सम्बन्धी केही जिज्ञासा भएमा अवश्य पनि बताउनुहोला। र तपाई हामीहरूले एउटा विचार गर्नुपर्ने कुरा के छ त यी द्वादश भावहरूलाई विचार गर्दाखेरि मुख्य विचार त्यो कुरो म बताउँदैछु। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ कुण्डलीमा विचारणीय विषय के हो त। जस्तै द्वादश भावबाट हामीले विशेष विविध प्रकारका कुराहरू विचार गर्यौं। अब त्यसमा विशेष गरेर विचारणीय विषय चाहिँ के छ त भन्दाखेरि सर्वप्रथम श्लोकबाट बुझौँ है। भावं न वीक्षते सम्यक सुप्तो वृद्धो मृतोऽथवा पीडितो वास्य भावस्य फलं नष्टं वदेत् ध्रुवम्। कति मजाले बताउँदै हुनुहुन्छ। यदि द्वादश भावमा कुनै पनि भावको विचार गर्दा, जस्तै कसैले शरीर सम्बन्धी विचार गर्न लगाउनुभयो, लग्नको विचार गर्न थाल्नुभयो, पत्नीको विचार गर्न लाउनुभयो, सप्तमको विचार गर्न लाउनुभयो, अर्थात् पतिको लाउनु विचार गर्दाखेरि सप्तमको विचार गरिन्छ, सप्तमको विचार गर्न लाग्नुभयो, त्यो अवस्थामा कसरी बताउने भन्ने कुरो भन्दै हुनुहुन्छ। भावम न वीक्षते सम्यक, यदि जुन भावको विचार गरिन्छ त्यो भावको भाव, भावेश र भावकारकले राम्ररी आफ्नो भावलाई देखेको छैन, यदि दृष्ट भएको छैन यदि भने, अर्थात् यहाँ एउटा अर्को पनि कुरो घटाउन सकिन्छ, यदि शुभ दृष्ट छैन भने सुप्तो वृद्धो मृतोऽथवा अथवा सुप्त त्यो भावको भावेश, जस्तै सप्तमको विचार गर्नुभयो, सप्तममा 7 अङ्क थियो, 7 को स्वामी शुक्र भयो, त्यो शुक्र चाहिँ सुप्त अवस्थामा छ, त्यो शुक्र वृद्ध अवस्थामा छ, त्यो शुक्र मृत अवस्थामा पुगेको छ भने त्यो सप्तम भावको फल राम्रो बताउनु भएन। र पीडितो वास्य भावस्य, अर्थात् त्यो अस्य वा अस्य भावस्य पीडितो वा, त्यो भावको भावेश पीडित छ, अर्थात् भावकारक पीडित छ, अर्थात् त्यो सप्तम भाव शनि, मंगल अर्थात् राहु, केतु यिनीहरू ग्रहले पीडित भएर सप्त स्थित भएको छ भने ध्रुवम निश्चय नै नष्टम फलम वदेत, नष्ट फल बताउनु, अर्थात् तिम्रो चाहिँ सप्तममा यस्तो यस्तो रहेछ, तिम्रो सप्तमको सप्तमै सप्तम कारक पनि सम्पूर्ण अस्त अवस्थामा, वृद्ध अवस्थामा, मृत अवस्थामा पुगेका रहेछन्, सप्तम भाव पनि पीडित रहेछ, धेरै पीडित रहेछ, निज गत ग्रहहरूले दृष्ट गरेका रहेछन्, अर्थात् अन्य कुनै पाप ग्रहहरूले दृष्ट गरेका रहेछन्, शुभ ग्रहभन्दा दृष्ट रहेन रहेछ अथवा शुभ ग्रहले देखेका रहेन रहेछन् भने त्यही अनुसारको नष्ट फल बताउनु, अर्थात् तिम्रो विवाहमा यस्तो यस्तो हुन्छ, यस्तो यस्तो समस्याहरू आउन सक्छ भनेर त्यसरी व्याख्या गर्नुपर्छ। जुनै पनि भावको, सप्तमको मैले एउटा उदाहरण दिएँ, तर प्रथम भावदेखि द्वादश भावसम्म यसरी विचार अवश्य पनि गर्नुपर्ने हुन्छ। यसरी विचार गर्यौँ भने तपाईँ हामीहरू सटिक फलितसम्म अवश्य पनि पुग्नेछौँ र हामीले फलितको व्याख्या अवश्य पनि राम्ररी गर्न सक्नेछौँ। आजको बसाई यस्तै नै रह्यो। हजुरहरूलाई यो कस्तो लाग्छ? अलिकति भिडियो लामो नै भएको छ। हजुरहरूलाई कस्तो लाग्छ, कहाँ कहाँ बुझ्नुहुन्न अवश्य पनि भन्नुहोला र योभन्दा पछाडि हामीले के सम्बन्धी विषयमा चर्चा गर्दा राम्रो होला त्यो पनि कमेन्ट मार्फत अवश्य पनि भन्नुहोला भन्दै आज म हजुरहरूबाट बिदा हुन चाहन्छु। अहिले चल्दै गरेको महामारीबाट तपाईँ हामीहरू पनि बचौँ र अरूलाई पनि बचाउँ, रोगीलाई होइन रोगलाई घृणा गरौँ भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री राधे, जय श्री राधे। भवतु मङ्गलम, भवतु मङ्गलम, भवतु मङ्गलम।